दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ प्रख्यात चित्रकार। एक सहरमा एक प्रख्यात चित्रकार बस्ने गर्दथे। उनले विभिन्न खालका चित्रहरू बनाउने गर्थे र उनको नाम यति प्रख्यात थियो कि उनलाई चित्रकारका रूपमा सबैले चिन्ने गर्दथे। एक दिन उनको मनमा लागेछ, मैले चित्र त बनाउँछु, तर धेरैका चित्रहरू बनाए, अब भने म आफ्नै चित्र किन नबनाऊ? अब मैले मेरो चित्र कस्तो छ भनेर सहरवासीलाई पनि देखाउनु पर्छ। आफ्नो योजना अनुसार उक्त प्रख्यात चित्रकारले आफूले बनाएको ठूलो चित्र सहरको बीच भागमा राखे र चित्रको तल लेखे कि मेरो चित्रमा कहाँनिर कमजोरी छ देखाइदिनुहोला। जब बिहान उनले चित्र छोडेर गए, बेलुका उनी पुनः त्यो ठाउँमा जान्छन् त बिजोग ताल छ। उनले बनाएको सुन्दर चित्रमा अनेक केरमेट गरिएको थियो र करिब 100 भन्दा बढी ठाउँमा गल्ती छ भनेर देखाइएको थियो। उनी सोचेर हैरान हुन्छन्। उनले सोचेका थिए कि आफ्नो चित्रको कति धेरै प्रशंसा होला भनेर, तर भइदियो सोच्दै नसोचेको आलोचना। उनी निराश भए। आफ्नो चित्रमा के साँच्चै यति धेरै कमजोरीहरू, खोटहरू, गल्तीहरू छन् त? उनले आफूले आफैलाई प्रश्न गरे र सरासर उनी आफ्नो गुरु कहाँ गए। आफूलाई चित्र सिकाउने गुरु कहाँ गएर जब उनले आफूले चित्र सहरको बीचमा के कमजोरी छ बताइदिनुहोस् भनेर राखेको, तब आफ्नो चित्रमा अनेकन सयौं हजारौं गल्तीहरू, कमी कमजोरीहरू देखाइएको बारे भन्न थाले। तब गुरुले एक सुझाव दिए। उनले भने, बाबु, भोलि पनि तिमीले अर्को चित्र लगेर त्यो ठाउँमा राखिदिनु, तर त्यस चित्रको मुनि के कमजोरी छ छुट्याउनुहोस् र भन्नुको सट्टा कमजोरी सुधार गरेर नयाँ चित्र बनाउनुहोला भनेर लेखिदेऊ। भोलिपल्ट त्यो प्रख्यात चित्रकारले त्यसै गर्छ। उसले लेख्छन् कि मेरो चित्रमा के कमजोरी छ, कृपया त्यो कमजोरी हटाएर नयाँ चित्र बनाउनुहोला। जब यति लेखेर उनी घर गए, बेलुका उनी आफ्नो चित्रको हालत हेर्न जान्छन् त तीन छक्क पर्छन्, किनभने आज त त्यहाँ कुनै कुरा लेखिएको थिएन, न त कुनै कमजोरी नै थिए। त्यहाँ बरु बिहान जस्तो अवस्थामा त्यो चित्र थियो त्यस्तै अवस्थामा झुन्डिरहेको थियो। मानिसहरूले चित्रमा के कमजोरी छ भन्दा अनेकौं कमजोरी देखाए, तर तपाईले देखेको कमजोरी सच्याएर नयाँ बनाउनुहोला भन्दा कोही अगाडि सरेनन्। आदरणीय साथीहरू, यस कथाले हाम्रो समाजको स्पष्ट चित्रलाई उद्धृत गरेको छ। यहाँ मानिसहरूले कमजोरी पत्ता लगाइदिन अरूलाई औँला उठाउन सजिलो छ। यहाँ पनि अरूले गरेको काममा यो भएन ऊ भएन भन्नेहरू निकै धेरै छन्। हाम्रो वरिपरि त्यस्ता हामी हजारौं मान्छेहरू पाउने गर्छौं। तर कसरी राम्रो गर्ने भन्दा जवाब दिन नसक्नेहरू पनि त हामीले हाम्रा वरिपरि देखेका छौं। साथीहरू, यो बुझ्नुपर्छ कि आलोचना जुनसुकै मूर्खले पनि गर्न सक्छ। खोट लगाउन धेरै बुद्धि चाहिँदैन, तर आलोचनालाई सुन्न र क्षमा दान गर्न साँच्चीकै विशाल हृदय चाहिन्छ। आलोचनाबाट बच्ने एउटै उपाय के हो भने केही पनि नबोल, केही पनि नगर र केही पनि नभन। एकजना विद्वानले भन्नुभएको छ, यदि तिमी सबैको प्रिय बन्न चाहन्छौ भने तिमी लिडिङ पावरमा नबस, तिमी केवल आइसक्रिम बेचेर बस भन्नुभएको छ। ठिक छ, कहिलेकाहीँ आलोचना सकारात्मक र सुधारात्मक पनि हुन्छ।
त्यस्तो खालको रचनात्मक आलोचनालाई हामीले आत्मसात गर्नुपर्छ। तर जुन आलोचना केवल आलोचनाकै लागि गलत नियतले खोट लगाउने तरिकाले गरिएको हुन्छ, त्यसबाट सकेसम्म हर बखत हामी टाढा भएको राम्रो हुन्छ। आलोचना यस्तो होस् कि पानीको सिमसिमे वर्षा जस्तो बिरुवालाई चिस्यान पनि देओस्, तर जरालाई नष्ट कहिल्यै नगरोस्। आदरणीय साथीहरू, यो कथाले हामीलाई हाम्रो वरिपरि हाम्रो काम कर्म देखेर सल्लाह, सुझाव र स्याबासी का साथमा हौसला दिने भन्दा पनि खुट्टा तान्ने, जलन गर्नेहरू धेरै हुन सक्छन् भन्ने कुरा दर्शाउँदछ। हामी यदि अगाडि बढ्न चाहन्छौँ भने त्यस्ता खालका आलोचनाहरूले हामी पछाडि पर्नु हुँदैन। आलोचना जसले पनि गर्न सक्छ, बुद्धिहीन मानिसले गर्ने भनेको आलोचना नै हो। तर त्यसलाई सुनेर क्षमा दान गर्दै साँच्चीकै विशाल हृदय लिएर अगाडि बढ्न सक्नु एउटा महान मानिसको लक्षण हो। दर्शकवृन्द, यो अत्यन्तै महत्त्वपूर्ण कथा हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्म हजुरले मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।